बुद्धको विपासना मेडिटेसन र ओशोको डाइनामिक मेडिटेसनको बारेमा सोधिएको कुनै एउटा प्रश्नमा ओशोले भन्नुभएको छ, बुद्धको समयमा संसार गोरुगाडाको युगमा थियो, त्यसैले मेडिटेसन पनि गोरुगाडाकै गतिमा बिस्तारै चल्यो। तर अहिले आधुनिक विज्ञान प्रविधिको विकासको कारण संसार रकेट र जेट प्लेनको युगमा छ। त्यसैले अध्यात्मलाई पनि विज्ञान सँगसँगै लैजानको लागि मेडिटेसन पनि रकेट र जेट प्लेनको गतिमा काम गर्नुपर्ने हुन्छ। त्यसैले मैले डाइनामिक लगायतका सक्रिय ध्यानको आविष्कार गरेँ। नमस्कार, मेरो नाम Swami Atmapushpa, yoga meditation teacher, Nepali film इन्डस्ट्रीमा एज अ असिस्टेन्ट डिरेक्टर काम गरेको छु र मेडिटेसनलाई विश्वभरि फैलाई संसारलाई उत्सवमय बनाउने अभियानमा छु। आज म तपाईलाई ओशोको डाइनामिक मेडिटेसनका फाइदाहरू के के छन् र यसले कसरी काम गर्छ भनेर यसको वैज्ञानिक कारणहरू म ओशोकै शब्दमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै यस युटुब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गर्न नभुल्नुहोला।
Pushpa, a flowering of consciousness.
ओशोको प्राय सबैजसो मुख्य मुख्य ध्यान विधि रहेको यो ध्यान योग प्रथम तथा अन्तिम मुक्ति किताब तपाईले पनि किनेर यसलाई आफैले अभ्यास गर्न सक्नुहुन्छ। पहिलो चरण, 10 मिनटसम्म बिना कुनै व्यवस्था तेज र अराजक श्वास प्रश्वास लिनु। यो कुनै योग अभ्यास होइन, यो पूर्णतया अराजक पूर्ण हुन्छ। किन? किनभने तिमीले जुनसुकै व्यवस्था स्थापना गर र लयबद्ध पार अनि मनले त्यसलाई नियन्त्रणमा लिन्छ। मनले कुनै पनि व्यवस्थालाई नियन्त्रणमा लिन सक्छ। मन ठूलो व्यवस्थापक हो। यहाँ हामी मनको व्यवस्थालाई तोड्दैछौँ। त्यसैले अराजक श्वास लिनु, पागलपनमा झैँ छिटो छिटो जति श्वास लिन सक्छौ भित्र तान र बाहिर फ्याँक, तेज गतिमा बिना कुनै लयमा, ताकि मन छक्क परोस्। श्वास मनलाई छक्क पार्ने ठूलो उपाय हो। तिमी जानिराख, भाव सँगसँगै श्वास बदलिन्छ र हरेक भावको आफ्नै श्वास व्यवस्था हुन्छ। जब तिमी प्रेममा हुन्छौ तिम्रो श्वास शिथिल हुन्छ। जब तिमी क्रोधमा हुन्छौ श्वास शिथिल रहनै सक्दैन। जब तिमी कसैलाई घृणा गर्छौ श्वास बेग्लै किसिमले चल्छ। जब तिमी करुणाले भरिएका हुन्छौ श्वास बेग्लै हुन्छ। जब तिमी विश्रान्त हुन्छौ श्वास यति शान्त हुन्छ कि तिमी त्यसको अनुभव पनि गर्न सक्दैनौ। जब तिमी तनावमा हुन्छौ श्वास शान्त हुनै सक्दैन। यो तिमी महसुस गर्न सक्छौ। अराजक श्वासले अरू कुनै भावसँग मतलब राख्दैन। यसैसँग तिमी भाव र मनको व्यवस्थाबाट बाहिर जान सक्छौ र मन रोकिन्छ, अगाडि बढ्न सक्दैन। त्यसैले 10 मिनटसम्म तेज तथा उन्मुक्त श्वास। डाइनामिक ध्यानको मेरो पद्धति श्वासको प्रयोगबाट सुरु हुन्छ, किनभने श्वासको जरा तिम्रो अन्तस्केन्द्रमा छ। सायद तिमीले यसमा ध्यान दिएका छैनौ। यदि तिमीले आफ्नो श्वास बदलिरह्यौ भने तिमीले धेरै चिज भित्र भित्रै बदल्न सक्छौ। तिमीले सावधानीपूर्वक आफ्नो श्वासको निरीक्षण गर्यौ भने तिमीले थाहा पाउँछौ, तिमी रिसाउँदा तिम्रो श्वासको एक खास लय हुन्छ। तिमी जब प्रेममा हुन्छौ तिम्रो श्वासको लय बिल्कुलै भिन्न हुन्छ। जब तिमी विश्राममा रहन्छौ तिम्रो श्वासको ढङ्ग बेग्लै हुन्छ। जब तिमी तनावमा हुन्छौ श्वासको लय बेग्लै हुन्छ। विश्रामसँग चल्ने श्वासको लयमा तिमी क्रोधित हुन सक्दैनौ, यो असम्भव छ। जब तिमी कामोन्माद अवस्थामा हुन्छौ तिम्रो श्वास बदलिन्छ। यदि तिमीले श्वासलाई बदल्न दिँदैनौ भने तिमी काम उत्तेजक हुन सक्दैनौ, तिमी शान्त रहन्छौ। यसको अर्थ हो तिम्रो मनको अवस्था समेत तिमी बदल्न सक्छौ। यदि तिमीले आफ्नो मनको अवस्थालाई बदल्यौ भने श्वासको गति पनि बदलिन्छ। त्यसैले म श्वासबाट सुरु गर्छु र यो ध्यान विधिको पहिलो चरणमा 10 मिनटको लागि अराजक श्वास प्रश्वासका लागि आग्रह गर्छु। अराजक भन्नुको अर्थ हो गहिरो, छिटो र प्रबल श्वास प्रश्वास, बिना कुनै लयबद्धताको बस श्वास भित्र तान्नु र बाहिर फ्याँक्नु, भित्र तान्नु बाहिर फ्याँक्नु, धेरैभन्दा धेरै गहिरो, प्रबल र सप्रमाण, भित्र तान्नु बाहिर फ्याँक्नु। यो अस्तव्यस्त श्वास प्रश्वास तिम्रो भित्रको दमन व्यवस्थामा उथल पुथल उत्पन्न गराउनका लागि हो। आज तिमी जे छौ तिमी खास प्रकारको श्वासको ढाँचा अनुसारका छौ। बच्चा खास ढङ्गबाट श्वास फेर्छ। तिमी काम वासनाबाट भयभीत छौ भने तिमी खास ढङ्गबाट श्वास फेर्छौ। त्यति बेला तिमी गहिरो लामो फेर्न सक्दैनौ, किनभने प्रत्येक गहिरो श्वासले तिम्रो काम केन्द्रमा चोट पुर्याउँछ। भयभीत छौ भने गहिरो श्वास लिन सक्दैनौ, भयमा श्वास उम्लिरहेको हुन्छ।
यो अचानक श्वास प्रश्वास तिम्रो अतीतको समस्त ढाँचालाई तोड्ने खालको हुन्छ। तिमीले आफूलाई जसरी निर्मित गरेका छौ त्यसले यो अराजक श्वासलाई नष्ट गरिदिन्छ। यो अस्तव्यस्त श्वास प्रश्वासले तिमीभित्र अराजकता उत्पन्न गराउँछ, किनभने अराजकता उत्पन्न नगराइकन तिमी आफ्नो दमित मनोवेग र भाववेगलाई विसर्जित गर्न सक्दैनौ र त्यो भाववेग अब शरीरभरि फैलिसकेको छ। तिमी शरीर र मन यसरी दुई हिस्साका होइनौ, तिमी देह मन मनोशरीर हौ। तिमी एकैपटक दुवै हौ। त्यसैले जे जे तिम्रो शरीरसँग गरिन्छ त्यो तिम्रो मनसम्म पुग्छ र मनसँग जे जे गरिन्छ त्यो शरीरसम्म पुग्छ। मन र शरीर एउटै सत्ताका दुई किनारा हुन्। 10 मिनटका लागि गरिएको अराजक श्वास प्रश्वास विस्मयकारी हुन्छ, तर त्यो अराजक नै हुनुपर्छ। यो कुनै प्राणायाम योगको कुनै श्वासक्रिया होइन। यो श्वास प्रश्वासको माध्यमबाट मात्र एउटा अराजकता उत्पन्न गर्छ र अनेकौं कारणले गर्दा यो श्वास प्रश्वासले अराजकता उत्पन्न गर्छ। गहिरो र तीव्र श्वासले तिमीलाई अधिक अक्सिजन दिन्छ। शरीरमा अधिक अक्सिजन भएपछि तिमी अधिक जीवन्त र आदिम पशुवत सरह बन्छौ। पशु जीवन्त हुन्छन् र मनुष्य आधा मृत आधा जीवित हुन्छ। तिमीलाई पुनः पशुवत र जीवन्त सरल बनाउनु छ, अनि मात्र तिमीमा कुनै उच्च स्तरीय आयाम विकसित हुन सक्छ। यदि तिमी आधी जिउँदो छौ भने तिमीलाई केही पनि गर्न सकिँदैन। यो अराजक श्वास प्रश्वासले तिमीलाई पुनः पशुवत बनाउँछ। जीवन्त, स्पन्दित, प्राणवान, रगतभन्दा बढी अक्सिजन, जीव कोषाणुभन्दा ज्यादा ऊर्जा, तिम्रो देह कोषाणु ज्यादा जीवन्त हुन्छन्। यो अधिक अक्सिनेसन देह विद्युत निर्माणमा सहायक हुन्छ वा तिमी यसलाई जैविक ऊर्जा पनि भन्न सक्छौ। जब शरीरमा अधिक देह विद्युत हुन्छ तब तिमी भित्र गहिराईमा ओर्लन सक्नेछौ, स्वयंभन्दा पार जान सक्छौ। यो ऊर्जाले तिमी भित्र कार्य गर्छ। शरीरको आफ्नै विद्युत स्रोत छ। यदि तिमीले त्यसमा श्वास प्रश्वास र अधिक अक्सिजनको सहयोगमा जोडले चोट पुर्यायो भने यो ऊर्जा स्रोत बग्न थाल्छ। र यदि तिमी साँच्चै जीवन्त भएका छौ भने तिमी एक शरीर रहँदैनौ। तिमी जति बढी जीवन्त हुन्छौ त्यति नै बढी मात्रामा तिमी भित्र ऊर्जा बग्छ। त्यति नै तिमी स्वयंलाई कम शारीरिक अनुभव गर्छौ। तिमी स्वयंलाई ज्यादा ऊर्जा र कम पदार्थको रूपमा अनुभव गर्न थाल्नेछौ। जब तिमी ज्यादा जीवन्त हुनेछौ त्यो क्षण तिमीले देहको अनुभव कम गर्छौ। काम क्रीडामा यति धेरै आकर्षण छ। यसो हुनुको एक कारण यो पनि हो कि यदि तिमी काम क्रीडामा समग्र रूपमा सक्रिय छौ, गतिमान छौ, समग्र रूपमा प्राणवान छौ भने तिमी देहको रूपमा रहँदैनौ, तिमी मात्र ऊर्जा रहन्छौ। यदि तिमी मन र शरीरदेखि पर जान चाहन्छौ भने यो ऊर्जाको अनुभव गर्न यसै साथ जीवन बिताउन जरुरी छ। मेरो सक्रिय ध्यानको यो विधिमा दोस्रो चरण हो रेचन। तिमीलाई सचेतन रूपमा पागल भइदिन अनुरोध गर्छु। तिम्रो मनमा जे जे आउँछ जुनसुकै तिनलाई स्वयं अभिव्यक्ति हुन देऊ। यो कार्यमा सहयोग गर, कुनै प्रतिरोध छैन, आवेगको एक सहज प्रवाह। तिमी चिच्याउन चाहन्छौ भने चिच्याउ, यसलाई सहयोग गर। एउटा गहिरो चिच्याहट, एक परिपूर्ण चिच्याहट जसमा तिम्रो सबै अस्तित्व आबद्ध हुन्छ। यो ज्यादै स्वास्थ्यप्रद छ, यो गहन रूपमा थेराप्युटिक छ। अनेकौं कुराहरू, अनेकौं रोगहरूबाट यो समग्र चिच्याहट सँगसँगै विसर्जित हुन्छ। यदि चिच्याहट परिपूर्ण छ भने तिम्रो समग्र अस्तित्व त्यसैमा संलग्न हुनेछ। अत 10 मिनटसम्म चिच्याउ, कराउ, रोऊ, हाँस, नाच, उफ्र, सबै प्रकारका सनकलाई स्वयंले अभिव्यक्ति गर। केही दिनपछि तिमी आफैले के भइरहेको छ थाहा पाउनेछौ। सुरु सुरुमा यो बलपूर्ण सप्रयास अथवा अभिनयसम्म पनि हुन सक्छ। हामी यति नक्कली भएका छौँ कि हामीहरू केही कुरामा पनि प्रमाणिक र वास्तविक हुन सकेनौँ। हामी हाँसेका छैनौँ, हामी रोएका छैनौँ र प्रमाणिकतापूर्वक चिच्याएका पनि छैनौँ। हाम्रा सबै कुरा देखावटी र मुखौटा मात्र हो। त्यसैले जब तिमी यसको अभ्यास सुरु गर्छौ पहिले त बलपूर्वक गर्नुपर्छ, विशेष प्रयासको आवश्यकता पर्न सक्छ, अभिनय पनि गर्नुपर्ने हुन सक्छ। यसमा चिन्ता नलिनु, प्रयोग जारी राख। छिट्टै नै तिमीले त्यो स्रोतलाई छुन थाल्नेछौ जहाँ तिमीले धेरै कुरालाई थिचेर दमन गरेर राखेका थियौ। तिमीले ती स्रोतलाई सम्पर्कमा लिनेछौ र एकपटक बाहिर निस्किएपछि तिमी निर्भार हलुका अनुभव गर्न थाल्नेछौ। एउटा नवीन जीवन तिमीमा आउँछ, एउटा नयाँ जन्म सुरु हुन्छ। निर्भर हुनु स्वाभाविकै छ। यसको अनुपस्थितिमा जस्तो मानिस भए पनि उसले ध्यान गर्न सक्दैन। म अपवादको कुरा गरिरहेको छैन, त्यो असङ्गत हो। जब दमित आवेगलाई यो दोस्रो चरणको माध्यमबाट बाहिर मिल्काइन्छ, तिमी बिल्कुल खाली रहन्छौ। खाली हुनुको अर्थ यही हो, सम्पूर्ण दमनबाट खाली रहनु। यो खालीपनमा केही न केही गर्न सकिन्छ, रूपान्तरण देखा पर्न सक्छ, ध्यान लाग्न सक्छ। फेरि तेस्रो चरणमा म हुको उच्चारणको प्रयोग गर्छु।
अतीतमा धेरै प्रकारका ध्वनिको उपयोग गरियो। प्रत्येक ध्वनिको आफ्नै प्रभाव हुन्छ। उदाहरणका लागि हिन्दूहरूले ओम ध्वनिको प्रयोग गर्छन्। तिम्रो निमित्त यो परिचित हुन सक्छ, तर म ओमको सुझाव दिन्न। ओमले हृदय केन्द्रमा प्रहार गर्छ। अहिलेका मनुष्य हृदय केन्द्रमा छैनन्। ओमको प्रहार त्यस्तो ढोकामा हुनेछ जुन घरमा कोही पनि बस्दैन। सुफीहरूले हुको प्रयोग गरेका छन्। यदि तिमीले बल लगाएर हु भन्यौ भने यो तिम्रो गहिराईमा रहेको काम केन्द्रमा पुग्छ। त्यसैले यो ध्वनिलाई उपयोग गरिएको हो तिमीभित्र प्रहार गर्न। जब तिमी रिक्त एवं खाली हुन्छौ तब यो ध्वनि तिमीभित्र गतिमान हुन्छ। तिमी खाली भएपछि मात्र ध्वनि तिमीभित्र गतिमान हुन सम्भव छ। यदि तिमी दमित आवेगले भरिएका छौ भने केही घटना पनि हुँदैन। कहिलेकाहीँ त मन्त्र वा ध्वनि उच्चारण गर्दा हानि हुन सक्छ। दमित भावले भरिएको बेला यस्तो हुन्छ। दमित आवेगको प्रत्येक तहले यो ध्वनि मार्गलाई बदलिदिन्छ। अन्तिम परिणाम यस्तो हुन्छ जसको तिमीले कल्पना पनि गरेका हुँदैनौ, कहिल्यै अपेक्षै गरेनौ, कहिल्यै यसको चाह पनि गरेनौ। रित्तो मन चाहिन्छ अनि त तिमी मन्त्रको प्रयोग गर्न सक्छौ। त्यसैले व्यक्ति जस्तो भए पनि म उसलाई मन्त्रको सुझाव दिन्न। पहिले रेचनको प्रक्रिया हुनु जरुरी छ। पहिलो दुई चरणलाई पुरा नगरिकन यो हु मन्त्रको अभ्यास गर्नु हुँदैन। दुई चरण बिना यसलाई कहिल्यै प्रयोग गर्नु हुँदैन। केवल तेस्रो चरणमा 10 मिनटका लागि यो हुको उपयोग गर्नुपर्छ। जति सक्यो त्यति जोड जोडले आफ्नो पुरा शक्ति यसमा लगाऊ। यो ध्वनिले तिम्रो ऊर्जामा प्रहार गरोस्। जब तिमी यो दोस्रो चरणको रेचनद्वारा खाली हुन्छौ तब यो हुको उच्चारण तिम्रो गहिराईमा जान्छ र तिम्रो काम केन्द्रमा प्रहार गर्छ। काम केन्द्रमा दुई प्रकारले प्रहार गरिन्छ। पहिलो तरिका हो प्राकृत। जब तिमी विपरीत लिङ्गका कोही स्त्रीप्रति आकर्षित हुन्छौ तब काम केन्द्रमा बाहिरबाट प्रहार गरिन्छ। त्यो चोट पनि एक सूक्ष्म तरङ्ग हो। एक पुरुष कुनै स्त्रीप्रति आकर्षित हुन्छ वा एक स्त्री कुनै पुरुषप्रति आकृष्ट हुन्छ। किन होला? के छ स्त्रीभित्र वा पुरुषभित्र जसले गर्दा आकर्षण उत्पन्न हुन्छ? एक पोजिटिभ वा नेगेटिभ विद्युतले उनीहरूलाई प्रहार गर्छ। उनीहरूको सूक्ष्म तरङ्गहरू वास्तवमा त्यो सूक्ष्म ध्वनि तरङ्ग नै हो। उदाहरणार्थ तिमीलाई थाहा होला, पंक्षीहरू काम आमन्त्रणका लागि खास ध्वनिको उपयोग गर्छन्। उनीहरूका अनेकौं गीतहरू यौनगत हुन्छन्। उनीहरू एक अर्कालाई एक विशिष्ट ध्वनिद्वारा प्रहार गरिरहन्छन्। यी ध्वनिले विपरीत यौनका पंक्षीको काम केन्द्रमा प्रहार गरिरहन्छन्। विद्युतको सूक्ष्म तरङ्गले तिमीलाई प्रहार गरिरहन्छ। जब बाहिरबाट तिम्रो काम केन्द्रमा प्रहार गरिन्छ तब तिम्रो ऊर्जा बाहिरतिर बग्न सुरु गर्छ, दोस्रो व्यक्तितिर, अनि फलित हुन्छ प्रजनन, दोस्रोको जन्म। कसैले तिमीद्वारा दोस्रो जन्म पाउँछ। हुले त्यही काम केन्द्रमा प्रहार गर्छ तर भित्र भित्रैबाट। यसरी काम केन्द्रले भित्रभित्रै चोट पाएपछि ऊर्जा भित्रभित्रै प्रवाहित हुन थाल्छ। ऊर्जाको यो भित्री प्रवाहले तिमीलाई पूर्ण रूपले बदलिदिन्छ। तिमी रूपान्तरित हुन थाल्छौ। तिमीले आफैलाई नयाँ जन्म दिन्छौ। तिमी त्यति बेला रूपान्तरित हुन्छौ जब तिम्रो ऊर्जा बिल्कुल विपरीत आयाममा प्रवाहित हुन थाल्छ। अहिलेसम्म बाहिरतिर प्रवाहित भइरहेको थियो तर त्यो भित्रभित्रै प्रवाहित हुन थाल्छ। त्यसैले त्यो तल तल बगिरहेको छ, अब त्यो माथि प्रवाहित हुन थाल्छ। ऊर्जाको यो ऊर्ध्वगमनलाई नै कुण्डलिनी भनिन्छ। तिमीले आफ्नो मेरुदण्डमा यो ऊर्जा बगेको अनुभव गर्नेछौ र जति माथिबाट यो बग्छ त्यति नै माथिको गति तीव्र हुनेछ। जब यो ऊर्जा ब्रह्मरन्ध्रमा पुग्छ, तिम्रो अन्तिम केन्द्रमा, टाउकोमा माथि सातौं केन्द्रमा, तब तिमी मनुष्यको सम्भावित परम शिखरमा पुगेको हुनेछौ। तेस्रो चरणमा तिम्रो ऊर्जालाई ऊर्ध्वगामी बनाउन म हुलाई एक माध्यमको रूपमा उपयोग गर्छु। यी प्रथम तीन चरण रेचनकारी छन्। यी ध्यान होइनन्, तर ध्यानको लागि तयारी चाहिँ हो। यी स्वयं छलाङ भने होइन। चौथो चरण चाहिँ छलाङ हो। चौथो चरणमा म तिमीलाई बिल्कुल रोकिन अनुरोध गर्छु। जब म भन्छु रोक्यौ तब तिमी एकदमै स्थिर हुनु, बिल्कुल केही पनि नगर्नु। किनभने यदि तिमीले केही प्रयत्न गर्यौ भने त्यो एक विक्षेप बन्न जान्छ अनि तिमीले असली कुरा गुमाउँछौ। सानो खोकी, हाच्छिउ जेसुकै होस्, तिमीले सबै कुरा गुमाउँछौ। किनभने मन विक्षिप्त हुन्छ र ऊर्ध्वगामी प्रवाह रोकिन्छ। किनभने तिम्रो ध्यान अन्यत्र जान्छ। केही नगर, यसरी तिमी मरिहाल्दैनौ। यदि हाच्छिउ नै आएको छ भने पनि तिमी 10 मिनट हाच्छिउ नगर। 10 मिनट पर्खिँदा तिमी मरिहाल्दैनौ। तिमीलाई खोकाउँ खोकाउँ लाग्यो, घाँटीमा खसखस गर्यो भने तिमी केही पनि नगर। यसो गर्दा तिमी मरिहाल्दैनौ नि। आफ्नो शरीरलाई मृतवत बनाऊ ताकि ऊर्जाले ऊर्ध्वगमन गरोस्। ऊर्जा ऊर्ध्वगमन भएपछि तिमी ज्यादै आनन्द, शान्त र मौन बन्छौ। मौन ऊर्जाको ऊर्ध्वगमनको उप उत्पत्ति हो भने तनाव हो ऊर्जाको अधोगमनको उप उत्पत्ति। अब तिम्रो शरीर यति शान्त र मौन हुन थाल्छ।
मानौ ती विलीन भइरहेका छन्। तिमीले तिनको अनुभव समेत गर्दैनौ। तिमी देहरहित भएका छौ र जब तिमी शान्त र मौन भएका हुन्छौ तब पुरा अस्तित्व मौन हुन्छ, किनभने अस्तित्व अरू केही होइन, त्यो केवल दर्पण हो। त्यसले तिमीलाई प्रतिफलित तुल्याउँछ। हजारौं हजार दर्पणहरूमा त्यसले तिमीलाई प्रतिफलित तुल्याउँछ। तिमी मौन हुने बित्तिकै सबै अस्तित्व मौन हुन्छन्। मौन अवस्थामा केवल साक्षीको रूपमा रहन म तिमीलाई सल्लाह दिन्छु। एक सतत जागरुकता, केही पनि नगरिकन बस, साक्षी बनिरह। बस आफूसँग रहिरहनु, केही पनि नगर्दै, कुनै गति छैन, कुनै कामना छैन, कुनै यात्रा छैन, केवल यहाँ अहिले रहिरहनु, शान्त र मौन हेरिरहनु के के भइरहेको छ भनेर। केन्द्रमा उपस्थित हुनु, स्वमा उपस्थित हुन सम्भव छ। पहिलो तीन चरणको कारणले जबसम्म यी प्रथम तीन चरण पुरा हुँदैनन् तिमी स्वमा स्थिर रहन सक्दैनौ। यस विषयमा तिमी व्याख्या दिन सकौला, यस विषयमा सोचिरहन सकौला, सपना देख्न सक्छौ, तर यो अवस्था प्राप्त गर्न सक्दैनौ, किनभने तिमीले आफूलाई तयार पारेका छैनौ। यी तीन चरणले तिमीलाई वर्तमान क्षणमा स्थिर रहन तयार पार्छन्, तिमीलाई यिनले जागरुक बनाउँछन्। यही ध्यान हो। यो ध्यानमा जे जे हुन्छ ती शब्दमा वर्णन गर्न सकिँदैन। एकपटक यो अवस्थामा पुगियो भने तिमी कहिल्यै पहिलेको जस्तो रहँदैनौ। पुरानै अवस्थामा फर्कन असम्भव छ। यो एक प्रकारले अन्तर्विकास हो। यो एक अनुभव मात्र होइन, यो एक विकास हो। र अन्तमा तपाईँ पनि आफ्नो ध्यानको गतिलाई रकेटको गतिमा अगाडि बढाउन चाहनुहुन्छ भने आजैबाट ओशोको डाइनामिक मेडिटेसन सुरु गर्नुहोस्। यदि मसँगै गर्न चाहनुहुन्छ भने हरेक दिन बिहान अनलाइन मार्फत डाइनामिक मेडिटेसन भइरहेको छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। या आफ्नो वरपर नजिकै कुनै ओशोको ध्यान सेन्टर या आश्रम छ भने त्यहाँ गएर पनि हजुरले सिक्न सक्नुहुन्छ। भन्दै आगामी एक एपिसोडमा ओशोका अरू मेडिटेसन टेक्निकहरू लिएर आउनेछु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गर्नुहोला, साथै मेरो यस युट्युब च्यानलका अरू भिडियोहरू पनि गएर हेर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय ओशो, जय गुरुदेव।